ॐ तव कथामृतं तप्तजीवनं कविभिरीडितं कल्मषापहं श्रवणमङ्गलं श्रीमदाततं भुवि गृह्णन्ति ये भूरिदा जना। The Gospel of Sri Ramakrishna, Advice to a Householder, page 121, 1 to 1. Near the east door of his room, भनेको his भनेको Sri Ramakrishna's room, near the east door of his room, Narendra and the other devotees were gossiping. Narendra: How do you find the young men nowadays? M. They are not bad, but they don't receive any religious instruction. Narendra: But from my experience, I feel that they are going to the dogs. They smoke cigarettes, indulge in frivolous talk, enjoy foppishness, play truant, and do everything of that sort. I have even seen them visiting questionable places. M. I didn't notice such things during our student days. Narendra: Perhaps you didn't mix with the students intimately. I have even seen them talking with people of immoral character. Perhaps they are on terms of intimacy with them. M. It is strange indeed. Narendra: I know that many of them are them from bad habit. I know that many of them form bad habits. It would be proper if the guardians of the boys and the authorities kept their eyes on these matters. They were talking thus when Ramakrishna came to them and asked with a smile, "Well, what are you talking about?" Narendra: I have been asking M about the boys in the schools. The conduct of students nowadays isn't all that it should be. The master became grave and said to M rather seriously, "This kind of conversation is not good. It is not desirable to indulge in any talk but talk of God. You are their senior and you are intelligent. You should not have encouraged them to talk about such matters." Narendra was then about 19 years old and M about 28. Thus admonished, M felt embarrassed and the others also fell silent. यति। अब कस्तो एकदमै हामीले यो कुरा आफ्नो जीवनमा आचरणमा ल्याउन पर्ने कुरा छ। के को विषयमा डिस्कसन भयो? को को कुरा गर्दै थियो? नरेन्द्र र महेन्द्रनाथ गुप्त, एम मास्टर महाशय। नरेन्द्र भनेको फ्युचर विवेकानन्द र मास्टर महाशय।
विषय के को भएको थियो? अरूको विषयमा कुरा भएको थियो, त्यो पनि अरूहरूको दुर्गुणहरू, जस्तो कलेजमा आजकल कस्ता होइन केटाहरू, तिनीहरूको मोरल क्यारेक्टर राम्रो छैन, नजानुपर्ने ठाउँहरूमा नराम्रो सङ्गत गर्छन् होइन, अनि स्मोकिङ यस्तो यस्तो कुराहरू गर्छन् भनेको उनीहरूको जुन नराम्रो चरित्रको विषयमा डिस्कसन भएको थियो। नरेन्द्रले त्यो सोधेको थिए, यस्तो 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 छ, प्यारेन्ट्सले यस विषयमा ध्यान दिनुपर्ने। यसो सुन्दा त ठिकै कस्तो राम्रो कुरा गरेको भने जस्तो लाग्छ, तर त्यही बेलामा जब श्रीरामकृष्ण त्यतैतिर आउनुहुन्छ, त्यो ठाउँमा सोध्नुहुन्छ मुस्कुराउँदै, होइन के विषयमा कुरा भइरहेको छ भन्दै सोध्नुहुन्छ। अनि नरेनले नै होइन मैले त यसो आजकलको केटाहरू कति नराम्रो सङ्गत उनीहरूको राम्रो छैन, आचरण राम्रो छैन, चरित्र राम्रो छैन, यस्तै विषयमा कुराकानी भइरहेको थियो भनेर नरेन्द्रले भन्छ। सायद ठाकुर खुसी हुनुहुन्छ कि यस्तो कुरा हो। ठाकुर सिरियस हुनुभयो। Ramakrishna became serious, he became serious, grave, अनि एकदम स्ट्रङली भन्नुभयो, it is not desirable to indulge in any talk but of God. यस्तो कुराहरू परनिन्दा, परचर्चा अथवा अरूको दुर्गुणहरूको विषयमा चर्चा गर्नु पनि नराम्रो हो। किन भन्दाखेरि जब हामीले अर्को मान्छेको दुर्गुण देख्छौँ नि र त्यस विषयमा हामीले जति धेरै सोच्छौँ अथवा कुरा गर्छौँ, चिन्तन गर्छौँ, त्यो उसको दुर्गुणको जुन कुरा छ त्यो त मेरो मस्तिष्कमा घर गर्छ नि त, त्यसले त मेरो मनलाई असर गर्छ नि त। कसैको किन भगवानको चिन्तन गर्ने, भगवानको ध्यान गर्ने, किन भगवान भनेको हामीले त्यस्तो महापुरुष या त्यस्तो व्यक्तिलाई अथवा त्यस्तो एउटा भगवान भनेको कस्तो भने जसमा सबै राम्रो राम्रो गुणहरूले सम्पन्न छ, सर्वगुण होइन, 32 लक्षण बुद्धको भनिन्छ, 32 लक्षण सबै राम्रो गुणहरूले सम्पन्न भएको भनेको हामीले गुणहरूको राम्रो कुराहरूको चिन्तन गर्ने हो। भगवानको चिन्तन गर्दा या महापुरुषहरूको चिन्तन गर्दा पनि राम्रो सत्सङ्ग भनेको त त्यो हो नि त। अरूको पनि राम्रो कुरा छ भने त्यसको विषयमा सोच्यो भने त्यो कुराले हामीलाई फाइदा गर्छ। अरूको दुर्गुणको विषयमा सोच्नु भनेको दुर्गुणको मेडिटेसन गर्नु हो, नेगेटिभ मेडिटेसन, नेगेटिभ वेमा त्यो मेडिटेसन नै गर्नु हो। भनिन्छ रावणको मुक्ति भयो, किन भयो? किनभने उसले शत्रु भएको रूपमा भए पनि रामको नै चिन्ता गर्यो, भगवानको चिन्ता गर्यो, राम्रो कुराको चिन्ता गरेर उसको मुक्ति भयो होइन। त्यही भएर अरूको निन्दा, परनिन्दा, परचर्चा या अरूको विषयमा भगवत प्रसङ्ग बाहेक अरू कुनै पनि प्रसङ्गमा कुरा गर्नु भनेको मनलाई दूषित गराउनु हो। अझै झन् यो परनिन्दा परचर्चा त गर्नै हुन्न। कसैको नराम्रो क्वालिटी केही छ र त्यो क्वालिटी मलाई मन पर्दैन भने मैले दिनरात त्यही मान्छेलाई हेट गर्छु। हेट्रेड is negative attachment होइन भने त्यो कुराकै विषयमा मैले सोचिरहन्छु, किनभने जुन मान्छेलाई हेट गरिन्छ त्यो मान्छेको विषयमा सोचिन्छ। र नेगेटिभ वेमा त त्यसैको विषयमा एक किसिमले नेगेटिभ वेमा त मेडिटेसनै गरे जस्तो भयो। त्यही भएर जुन कुराको कारणले मैले कुनै मान्छेसित घृणा गर्छु भने त्यो मान्छेको त्यही अवगुण मेरो पछि गएर चाहिँ चरित्र बन्न सक्ने सम्भावना हुन्छ। त्यही भएर कसैको पनि नेगेटिभ कुराहरूलाई लिएर धेरै त्यो प्रसङ्गमा कुरा गर्नु राम्रो होइन। जहिले पनि सत्सङ्ग सत्प्रसङ्ग थाहा हुनु राम्रो हो। कसैको नेगेटिभ कुराहरू छ भने ठाकुरले भन्नुभएको छ सज्जनको मात्रै सङ्गत गर्नु, दुर्जनको सङ्गत नगर्नु। किनभने झन् त्यसको विषयमा सोचे पनि मनमा प्रभाव पर्छ, उसको सङ्गत गर्यो भने त अझै बढी प्रभाव पर्छ। तर उसलाई घृणा गर्यो भने पनि त उसको विषयमा सोचिरहन्छ। त्यही भएर ऊभित्र पनि ईश्वरको त बास छ।
त्यही भएर ऊ पनि ईश्वरको एक किसिमको रूप हो। त्यही भएर बाघ नारायणलाई आलिङ्गन नगर्नु, बाघमा पनि नारायण छ, सज्जन साधु व्यक्तिमा पनि नारायण हुनुहुन्छ, दुर्जनमा पनि नारायण हुनुहुन्छ, होइन? बाघ भालुमा पनि नारायण हुनुहुन्छ भने के बाघलाई गएर नारायण भनेर आलिङ्गन गर्न त भएन। बाघमा नारायण हुनुहुन्छ, त्यो नारायणलाई टाढाबाट नमस्कार गर्ने हो, प्रणाम गर्ने हो, टाढैबाट, नजिक जान भएन, खाइहाल्छ। त्यस्तै दुर्जन व्यक्तिलाई पनि टाढाबाट नमस्कार नै गर्ने हो, किनभने ऊभित्र पनि त्यही ईश्वरको वास छ। तर घृणा गर्ने होइन, नमस्कारै गर्ने हो, तर टाढाबाट। ऊ पनि दुर्जन रूपी नारायण, सज्जन रूपी नारायण, दुर्जन रूपी नारायण। त्यही भएर दुर्जन रूपी जो नारायण हो उसको सङ्गत गर्ने होइन, टाढाबाट प्रणाम गर्ने, नमस्कार गर्ने, तर उसलाई घृणा नगर्ने। किनभने त्यो घृणा गर्यो भने जुन कारणले मैले उसलाई घृणा गर्दैछु त्यही अवगुण मेरो क्यारेक्टर बन्दिन जान्छ। त्यस कारणले ठाकुरले सिरियस हुनुभयो, यस्तो ईश्वर विषय भन्दा बाहिरको यस्तो किसिमको चर्चा गर्नु राम्रो होइन भनेर अझै झन्, किनभने मास्टर महाशय त 28 वर्षको हुनुहुन्थ्यो, ल नरेन्द्र त सानो बच्चा होइन, भर्खरको ठिटो, ठिक छ, उसले त गर्यो होला, तिमी त यत्रो 28 वर्षको होइन, एउटा स्कुलमा हेडमास्टर, यस्तो कुरा प्रसङ्ग नै एन्करेज नै नगर्नु पर्ने, सुरुमै त्यो टपिकलाई साइड गरिदिनु पर्ने भनेर ठाकुरले भन्नुभयो। यो कुरा हामीले पनि अत्यन्तै विचार गर्नुपर्ने हुन्छ, किनभने हामीले धेरैजसो के गर्छौँ, अरूको परनिन्दा परचर्चा गरिन्छ, तर त्यही नराम्रो कुरा चाहिँ हाम्रो त्यो अवगुण नै पछि गएर हाम्रो चरित्र बन्न सक्छ। सावधान हुनु आवश्यक छ यस्तो कुराहरूबाट। ॐ निरञ्जनं नित्यम् अनन्तरूपं भक्तानुकम्पाधृतविग्रहं वै ईशावतारं परमेशमीड्यं तं रामकृष्णं शिरसा नमामि।